श्रोत्रिय ब्रह्मनिष्ठ परिव्रजक परमहंस आचार्यको चरणमा विधिवत समर्पित हुनुपर्छ। कान फुकाई माग्नुको मतलब तपाईको अध्यात्ममा एडमिसन हुनु हो। सुरुवात भयो अब त्यहाँबाट तपाईको अध्यात्म यात्रा। कान फुकाउनुको मतलब आजबाट मेरो सबै क्रियाकलाप, गतिविधि, सम्पूर्ण मार्गदर्शन गुरु निर्देशनमा चल्न हो। केही पनि गतिविधि आफ्नो इच्छाले गर्न मिल्दैन गुरुमार्गी व्यक्तिले। यहाँ तक कि तपाईको सामाजिक, पारिवारिक, सांसारिक कार्यहरू पनि गुरु आचरण अनुसार हुनुपर्छ, गुरु सिद्धान्त अनुसार हुनुपर्छ। वेशभूषा, भोजन, आचार विचार, धर्म, संस्कार, संस्कृति, समाज, यी सबै गुरु सिद्धान्तमा आधारित छ। गुरु ज्ञान त्यो कानमा फू दुई शब्द कुरकुराउनु होइन त। गुरु ज्ञान लिइसकेको व्यक्तिले समाजमा कसरी उठ्ने, कसरी बस्ने, सामाजिक उसको दायित्व के हुन्छ, राष्ट्रप्रतिको दायित्व के हुनुपर्छ, परिवारप्रतिको दायित्व, आफूप्रतिको दायित्व, यो पनि उस गुरु दीक्षाको शिक्षाभित्र पर्दछ। गुरुमुखी व्यक्तिको सामाजिक व्यवहारमै एक अलग अलबेलीपना झल्किनुपर्छ। त्यसकारणले आफ्नो निजी आत्मिक दायित्व, निजी परिवारको दायित्व, सामाजिक दायित्व, मानवीय दायित्व र राष्ट्रको प्रति दायित्व, यी सब कुराबाट प्रशिक्षित हुनुपर्छ एक गुरुमार्गी व्यक्तिले। केवल कान फुकाई मागेर अब म धार्मिक भएँ, आध्यात्मिक भएँ, अब मेरो कल्याण हुन्छ, मेरो सबै काम बन्छ, त्यस्तो हुँदैन। कर्म प्रधान विश्व करिराख, यो जगत कर्म प्रधान छ। हामीले वैदिक परम्परामा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुबाट दीक्षित हुनुको मतलब सामाजिक ढङ्ग सिक्नु हो, पारिवारिक जिम्मेवारीको बोध गर्नु हो, मानवताको आचरण सिक्नु हो। जीवन कसरी उठ्ने, कसरी बस्ने, कसरी खाने, कसरी जगतलाई हेर्ने, कसरी सोच्ने, यो सारा दीक्षाभित्र पर्छ। एक दीक्षित साधक, एक गुरुमुखी साधक, उसको दृष्टिबाट समाज कस्तो हुनुपर्छ त्यो दीक्षा स्पष्ट हुनुपर्छ। उसको चिन्तनबाट जगत, समाज, व्यवहार कस्तो हुनुपर्छ, उसको कर्मबाट के के जिम्मेवारी हुन्छन्, यी समग्र जान्नुपर्दछ। चले कान फुकाइदिए अरू भए कल्याण, बन्यो सब काम। कदम कदम सुधार चाहन्छौँ हामी। मैले कान फुकेँ, मैले महात्माको दर्शन गरेँ, अब मेरो एकैछिनबाट अहिलेबाटै शुभ समाचार आइहाल्नुपर्छ, अहिलेबाटै मेरो चिताको पुगिहाल्नुपर्छ भन्ने मानसिकता हामी लिन्छौँ। र कतिपय मान्छे आउँछन् हामी कहाँ आएर दर्शन गरेर फर्केर जाँदाखेरि नोक्सान भयो भने त्यहाँ गएको थिएँ नोक्सान भयो भन्छन्। आरोप ती देउतालाई, ती साधुलाई लगाइहाल्छन्। फापेन मलाई त, नजाने नजर लाग्यो, त्यसले के जादु पो गरिदियो कि, अब आरोपमाथि आरोप सुरु भइहाल्छ। फ्याट्ट संसारिक तपाईँले चाहेको काम बनिहाल्यो भने आहा देउता त सिद्ध पो रहेछ, छ्याछ्याती रहेछ, ल अर्कोपल्ट केही विशेष लगेर चढाउने, लड्डु चढाउने कि भाले चढाउने, भाकल गरिहाल्छन्। या महात्मा त पहुँचे हुए एकदम पुगेको सिद्ध पो हुँदो रहेछ, मेरो त त्यहाँ गएपछि कम्मर दुख्ने च्वाट्टै भएको भई आजसम्म निको भएको भइ छ। हामी सन्तलाई, देवतालाई त्यहाँबाट जोग्छौँ, दीक्षा लिन्छौँ, मन पर्दैन छोडिहाल्छौँ। पर दीक्षा नबुझिकन दीक्षा किन लिन्छौँ?
युनिभर्सिटीमा दीक्षा जब पढ्दा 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 स्नातक स्नातकोत्तर प्राप्त गर्छ तब दीक्षान्त समारोह हुन्छ। अब यो स्नातक भयो है भनेर अनि आजभोलि त त्यो पाद्रीको खोल ओढाइदिन्छन्, सब जग्गा त्यही प्रथा बस्यो। नेपाल भारतको युनिभर्सिटीमा पनि त्यही पो छ। त्यो दीक्षा जीवनको सुरुवात हो। दीक्षा उत्तम जीवनको संकल्प हो। दीक्षा पवित्र जीवनको पथ हो। दीक्षा आत्मोन्नति र भगवत साक्षात्कारको विनियोग हो। दीक्षा लिएर व्यक्ति स्वतन्त्र हुँदैन। दीक्षा लिइसकेपछि आदिवैदिक सनातन परम्परामा श्रोत्रिय ब्रह्मनिष्ठ आचार्यसँग पञ्चसंस्कारपूर्वक दीक्षित भइसकेपछि अब उसले असली जीवन जिउनको लागि वैदिक शिक्षा ग्रहण गर्नुपर्छ। बोल्ने, देख्ने, सुन्ने, हेर्ने यी पाँचै ज्ञान इन्द्रियलाई सम्यक दृष्टि, सम्यक वाणी, सम्यक शब्द, सम्यक कर्म, सम्यक विचार, यी सब सम्यक हुनुपर्छ। त्यो शिक्षा लिनुपर्छ। कर्म अकर्मको प्रशिक्षण लिनुपर्छ। वेशभूषा पनि एक गुरुमुखी दीक्षित व्यक्तिको त्यही अनुसारको हुनुपर्छ। बोलीचाली, वेशभूषा, हिँडाइ उठाइ बसाई उसलाई देखेर समाजले सिकोस्, उसलाई सुनेर समाजले आदर्श मानोस्, तब ऊ गुरुमार्गी हो, तब ऊ गुरुमुखी हो। त यस प्रकार यन लब्ध्वा पुमान उस भक्तिको प्राप्त भएको त्यो महामना, त्यो महान आत्मा, त्यो वितराग आत्मा सबै सद्गुणले सम्पन्न हुन्छ। अभ्यासकालमा जब अल्लादिनी शक्ति जागृत भएकी हुन्छन् त्यस बखतमा ऊ एकान्तमा बसेर गुरुदेवको निर्देशन अनुसार बारम्बार अन्तर अनुभूति लिन थाल्छ। किनभने सुरुवाती कालमा अन्तर्चेतना र बहिर्चेतनाको आपसमा तानातानी हुन्छ। दुईपट्टिको तानातानीमा कहिले संसारतिर मन झुकावमा आउँछ र त्यता राम्रो लाग्न थाल्छ, कहिले हत्तेरीका मैले समय बर्बाद गरेँ, मेरो सन्ध्याको समय, मेरो साधनाको समय भयो, ऊ हतपत्त उठ्छ, झटपट अन्य कार्यलाई सम्हाल्छ अनि साधनामा एकान्तमा बस्छ। उस अन्तर्भक्ति जागेको साधकले एकान्तमा साधनामा बसिरहँदा न त्यहाँ धूप, न बाती, न घन्टी, न शङ्ख, न मूर्ति, न चित्रपट, पूजाको केही पनि सामग्री त्यहाँ हुँदैन। तर उसलाई केही चाहिँदा पनि चाहिँदैन, किनकि उसको वृत्ति अन्तर्मुखी भइसकेको छ। ऊ भित्रदेखि ईश्वर प्रेम उसमा जागिसकेको छ। उस अमृतमय प्रेम जागिसकेको हुनाले अब ऊ आफ्नै मनको श्रृङ्गार गर्छ। मनको धूप, ज्ञानको दीपक, प्राणायामको आहुति, ज्ञान दीप मनोधूपै इन्द्रिय पञ्चहुतासनम। अब यहाँ जब साधक एकान्तमा बसिहाल्छ आसन मारेर, तब श्री गुरु कृपा शक्ति मूलाधारबाट गडगडाएर माथितिर जब उठ्न थाल्छिन् तब साधकमा अनेक लक्षणहरू पनि हुँदै जान्छ। सँगसँगै उसको ज्ञानोदय हुन्छ। ज्ञानको प्रकाश, ज्ञानको दीपक भित्र प्रकाशित हुन्छ, आत्माको स्वरूप प्रकाशित हुन्छ। त्यस बखतमा उसको मन जहाँ विषय बनेर बाहिर फिरिरहन्थ्यो, अब त्यही आत्माको धुपबत्ती बन्छ। इन्द्रिय पञ्चहुतासनम, बाहर दृश्य रूपम रामम आत्मदेवम समर्पयामि न मम। अब त्यहाँ प्रजापतये नमः इदम न मम। दृश्यम प्रजापतये नमः न प्रजापतये नमः स्वाहा इदम न मम। श्रुति प्रजापतये नमः स्वाहा इदम न मम। वाक प्रजापतये स्वाहा इदम न मम। पञ्च प्राण पञ्चवृत्ति उसको रस रूप गन्ध शब्द स्पर्श, गन्धम समर्पयामि, रूपम समर्पयामि, स्पर्शम समर्पयामि, शब्दम समर्पयामि, रसम समर्पयामि, इदम न ममः। सब कुछ उस आत्मदेवस्थ विराजमान परमात्मामा ऊ समर्पण गर्छ। ऊ घन्टी अन्तर अनहद नाद उसको बज्छ। यहाँ बाहरी गरुड घन्टी जो हामी बजाउँछौँ नि, यो घन्टी बजाउनुको मतलब प्रतीक हो। हे साधक, तँभित्र अनहद अखण्ड छ, त्यो सामवेदको ध्वनि हो जो हर समय अनेक ऋचाओं स्वरबद्ध गाइरहन्छ, त्यो भित्र चलिरहेको छ। नवनाद आदि चलिरहेको छ। तब आरती ऊ अन्तर्ज्योतिबाट गर्छ, घन्टी शङ्ख मृदङ्ग ऊ अनहदबाट बजाउँछ। यसरी साधक बाह्य वस्तुको अभावमा भित्र परम चैतन्य वस्तुद्वारा उस परमात्माको आराधना गर्छ। त्यसलाई मानसिक सेवा पनि भन्ने प्रचलन छ। साधकको भित्र स्थितिबाट नै सारा पूजा सामग्री उसको मन बुद्धि चित्त अहंकार गन्ध रस रूप शब्द स्पर्श यो सब पूजा सामग्री हो। त्यो सब आत्मदेवमा समर्पण गर्छ। तब उसमा यस्तो परम प्रेम उत्पन्न हुन्छ कि वहाँ आनन्दको नाद बज्न थाल्छ। श्रीकृष्णको बाँसुरीको ध्वनि चित्तमा गुन्जायमान हुन्छ। तब त्यो साधक नृत्यको अभ्यास गरेको छैन, तर उठेर त्यहाँ थिरक्न लाग्छ। पग घुँगुर बाँधी मिरा नाचिरे। साधक भाव विभोर भएर नाच्न थाल्छ। यस अवस्थालाई, उस परम अवस्थालाई महर्षि पतञ्जलिले सम्प्रज्ञात समाधिको नाम दिनुभएको छ। सम्प्रज्ञात समाधिमा चार अवस्थाहरू हुन्छन्: वितर्क, विचार, आनन्द, अस्मिता। यी चार अवस्था हुन्छन्। वितर्क, विचारानन्द, अस्मिता, रूपानुगत सम्प्रज्ञातः। अर्थात् वितर्क स्थूल पदार्थबाट उसले आफ्नो मन चित्त अहंकारलाई प्रकृतिबाट हटाउँछ। उस स्थूल पदार्थमा उस परम चैतन्यको सूक्ष्मत्वको अनुभूति उसले गर्छ। उस स्थूल पदार्थको स्थूल स्वरूपमा ऊ आकर्षित हुँदैन। उस भित्रको जो चैतन्य छ, उसको जो देवत्व छ, उसको जो दिव्यता छ, उस स्थूल भौतिक पदार्थ, स्थूल शरीर, अन्नमय कोष, प्राणमय कोषबाट भित्र प्रवेश गर्छ। उसको आनन्द स्थूलबाट सूक्ष्मतिर जान्छ।